नमस्ते, म प्रसुना कडेल। म आज यहाँ यो अल्डरसटको क्विन्स स्पोर्ट्स फिल्डमा छु। यहाँ चाहिँ यो समृद्धि युकेले गरिरहेको गोर्खा कप, यो चाहिँ जुन 14औं गोर्खा कप हो, 2002 सालदेखि सुरु गरेको गोर्खा कप लगातार उहाँले वर्षेनी गर्दै आउनुभएको छ। त्यसमा चाहिँ यहाँ निकै नै रमाइलो वातावरण छ। लगभग 42वटा टिमहरूले चाहिँ आज पार्टिसिपेट गर्दै हुनुहुन्छ फुटबल टिमले। त्यसै गरी यहाँ विभिन्न किसिमका स्टलहरू छन्, खानाका स्टलहरू, आर्ट एन्ड क्राफ्टका अनि अरू साधारण स्टलहरू, यो जुन बिल्डिङ सम्बन्धीहरू, एस्टेट एजेन्टका स्टलहरू छन्। एकदमै निकै नै रमाइलो वातावरण छ। सबैजनाको जमघट भएको छ यहाँ। युकेमा बस्ने नेपालीहरू, विदेशीहरू पनि देखिरहेको छु मैले वरपर। बच्चादेखि लिएर बुढाबुढीदेखि लिएर परिवार, फ्यामिली सबैजना अत्यन्तै रमाइलो वातावरण छ यहाँ। अहिले अब प्रोग्राम सुरु हुन लागेको छ। सांस्कृतिक प्रोग्रामहरू भर्खरै सुरु भयो, एउटा दुईवटा नृत्यहरू सुरु भइसकेका छन्। अब सेमी फाइनल हुँदैछ फुटबल पछाडि, अब यसपछि लगत्तै फाइनल पनि हुन्छ। र यसरी यहाँ उपस्थित हुनु सबै हुनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू एकदमै रमाइरहनु भएको छ। तपाईँहरूले यो साल छुटाउनु भएको छ भने अर्को साल अवश्य पनि आउनुहोला।
भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, मन परेको मायालुलाई भेटियो मायालुलाई गोर्खा मेलैमा, भेटियो मायालुलाई गोर्खा मेलैमा।
भेट्यो आज मायालाई युके गोर्खा कपमा, भेट्यो आज मायालाई युके गोर्खा कपमा, मन परेको मायालाई भेटियो मायालाई गोर्खा मेलैमा, भेटियो मायालाई गोर्खा मेलैमा।
यसमा सम्पूर्ण हाम्रो साउथ इस्ट एसियन तमुदीको दस्तावेज भनौँ या एउटा अभिलेख।
लाहुरेको जाता गर्दैन घाता, हृदय चोखो छ। हो परदेशको जागिर नेपाली माया लैजाने धोको छ।
कुरा त सही हो लाहुरे दाइको, कुरा त सही हो लाहुरे दाइको, मन कुन्ने कस्तो छ, माया साटेर छाडेसी छाड्दै बिर्सेला जस्तो छ।
पवित्रै हो सोल्टिन गोर्खाली मनायो, पिरतीले सोल्टिन झन् चोखो बनायो, तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, झौला रेलैमा सरर।
दर्शकवृन्द, यति बेला गोर्खा कपको माहौलमा तमुदी युकेका एक्स प्रेसिडेन्ट कमल गुरुङज्यूलाई भेटिरहेको छु। नमस्ते।
नमस्ते पिजी बहिनी, धेरै खुसी लाग्यो गोर्खा कपमा भेटेर।
हाम्रो भेट जे होस् यस्तै गोर्खा कप नेपाली मेलामा मात्रै हुन्छ होइन दाइ?
हो बहिनी, अब बहिनीहरू जस्तोले आएर यसरी पुरा चाहिँ नि घर घरमा चाहिँ पुऱ्याइदिन्छ सन्देश गर्दाखेरि यस्तै बेलामा तपाईँ हाम्रो चाहिँ नि प्रायः जस्तो भेटाउने भन्नु पऱ्यो।
यहाँहरू अति नै बिजी हुनुहुन्छ किनभने एकदम युकेको वातावरणै त्यस्तै भनौँ अथवा टाइम नै त्यस्तै भनौँ होइन दाइ?
हो, युकेमा बिजी नै छ बहिनी, र त्योभन्दा पनि सङ्घ संस्थामा हिँड्ने मान्छेहरू झनै बिजी हुन्छ। गर्दाखेरि आज यो गोर्खा कपमा पनि यति धेरै मान्छेहरूलाई भेट्न पाइयो। गर्दाखेरि मौसमले पनि धेरै राम्रो साथ दिएको छ। गर्दाखेरि खै बहिनीले अब यहाँको विषयमा अल्मोस्टको यही यसैको विषयमा सोध्न लाग्नु भयो होला। गर्दाखेरि गोर्खा कप धेरै राम्रो भएको छ यसपालि, त्यही नै भन्नु पऱ्यो बहिनी।
दाइ, यहाँको पालामा र अहिलेको पालामा के फरक देख्नुभयो दाइ?
कुनै फरक छैन बहिनी। प्रायः जसो मान्छेको स्ट्रेन्थ पनि बढ्दै गइराखेको छ, त्यही मात्र अलिकति फरक भन्नु पऱ्यो। किनभने नेपालीहरू अहिले युकेमा धेरै बढ्दै गइराखेको छ। गर्दाखेरि पहिलाको र अहिलेकोमा धेरै फरक छैन, तर मान्छे चाहिँ अझै बढेको चाहिँ नि देखिन्छ भन्नु पऱ्यो।
जस खुसी लाग्यो दाइ, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् ल, thank you very much, thank you BBN वर्ल्डलाई पनि धेरै धेरै धन्यवाद, thank you.
लाहुरे माता सोल्टिन छुट्टीमा आएको कुरा खोल्छु सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, झौला रेलैमा सरर गोर्खा पल्टन, झौला रेलैमा सरर गोर्खा पल्टन, झौला रेलैमा सरर गोर्खा पल्टन, झौला रेलैमा सरर।
आधा जीवन त्यसै बित्यो, आधा सँगै जिउला।
पिरतीको मूल फुट्यो, तिर्खा लागे पिउला।
आधा जीवन त्यसै बित्यो, आधा सँगै जिउला।
म हो तिम्रो छाया,
छुट्ने छैन माया,
दुःख जति आफै राखी तिमीलाई खुसी दिउला।
दुःख जति आफै राखी तिमीलाई खुसी दिउला।
पिरतीको मूल फुट्यो, तिर्खा लागे पिउला।
तिम्रो लागि बदनाम पनि हुन सक्छु म, तिम्रो लागि बदनाम पनि हुन सक्छु म। तिम्रो लागि हाँस्दै आगो छुन सक्छु म, तिम्रो लागि हाँस्दै आगो छुन सक्छु म।
अन्जानैमा मन फाटे दुवै मिली सिउला।
आधा जीवन त्यसै बित्यो, आधा सँगै जिउला।
दर्शकवृन्द, यति बेला मेरो साथमा हुनुहुन्छ तमु पेलु सङ्घका अध्यक्ष सोम तोर्जे गुरुङ दाई। र दाई नमस्ते।
नमस्ते बहिनी।
जे होस् गोर्खा कपमा यहाँ त पाहुनाको रूपमा आइसक्नुभयो, कस्तो लागिरहेको छ दाई?
एकदमै यो चाहिँ गोर्खा कप जुन हाम्रो तमु धिँले चाहिँ अर्गनाइज गरेको यो एकदमै यो चाहिँ दिनले पनि साथ दियो र यो चाहिँ गोर्खा मेला नभएको फुटबल नभएको यहाँ चाहिँ हाम्रो जति पनि तमुहरू आफ्नो नेपाली हाम्रो सबै भेटघाट एकदम राम्रो। अनि यो चाहिँ निरन्तर दिनुपर्छ जस्तो लाग्छ मलाई। यो हाम्रो चाहिँ फुटबल मात्रै नगरिकन यहाँ जति पनि हाम्रो नेपालमा नभेटेको हाम्रो इष्टमित्र आफ्नो दाजुभाइलाई एउटा भेटघाटको एउटा जमर्को गरेछ हाम्रो यो तमु धिँ अर्गनाइजर। उहाँहरूलाई म फेरि एउटा व्यक्तिगत अनि पेलु सङ्घको तर्फबाट उहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु बहिनी।
कति माया लाग्छ तिम्रो भन्नै सक्दिन, हो कति माया लाग्छ तिम्रो भन्नै सक्दिन।
तिमीसँग अब टाढा बन्नै सक्दिन, तिमीसँग अब टाढा बन्नै सक्दिन।
सातै जुनी तिम्रै बनी ल्याउला जन्म ल्याउला।
आधा जीवन त्यसै बित्यो, आधा सँगै जिउला।
सातै जुनी तिम्रै बनी ल्याउला जन्म ल्याउला।
हो आधा जीवन त्यसै बित्यो, आधा सँगै जिउला। म हो तिम्रो छाया,
छुट्ने छैन माया,
दुःख जति आफै राखी तिमीलाई खुसी दिउला।
दुःख जति आफै राखे तिमीलाई।
काठमाडौँमा पशुपतिनाथ, मुस्ताङमा मुक्तिनाथ, गोर्खैमा गोरखनाथ। भगवानलाई साक्षी राखी लगाइदेऊ माया टेर, जोबन बिताउँ एकै साथ। छाया कसी गाउँले माया, जोबन बिताउँ एकै साथ।
सूर्य दाई नमस्ते, बिबिएन टिभी वर्ल्ड टिभीमा।
नमस्ते बहिनी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। यसरी अहिले हजुर त तमुदी युकेको अध्यक्ष हुनुहुन्छ। आज हामी यसरी, मेरो त पहिलोचोटि हो यहाँ यो गोर्खा कपमा आएको। यति ठुलो रूपमा चाहिँ जमघट भएको छ नेपालीहरू र यो 14औं पटक हो क्यारे होइन। यसको बारेमा, यो गोर्खा कपको बारेमा अलिकति थोरै बताइदिनुहोस् न।
गोर्खा कप झन्डै 14 वर्ष पुगिसक्यो यस वर्षसहित गनेर, र विगत दिनहरूमा हामीले यस कार्यक्रम यति साह्रो ठुलो हुन्छ भन्ने हामीले त्यति साह्रो सोचाइमा पुगेका थिएनौँ। र 2004, 5, 6तिर नेपालीहरूको एकदमै घना बस्ती भयो बेलायतमा र चाहिँ एकदमै ठुलो बृहत रूप लियो। तमुदी युकेले गर्ने विभिन्न कार्यक्रमहरूमध्येमा एउटा मेन एउटा गोर्खा कप र नेपाली मेला पर्छ। सायद यो भन्दा फरक पर्दैन होला, बेलायतमा सबैभन्दा ठुलो कार्यक्रम हुने नै एउटा गोर्खा कप हो र सेकेन्डमा चाहिँ नेपाली मेला हो।
यत्रो ठुलो ठुलो इभेन्ट गर्नुहुन्छ तपाईँहरूले वर्षमा लगभग भनौँ न, यो त यत्रो नेपालीहरूलाई चाहिँ समेट्न सक्नुभएको छ। यसको कति कस्ट होला तपाईँहरूको होइन, कति आफ्नो मान्छेहरूलाई चाहिँ कति खटाउनु भएको होला, कसरी भ्याउनुहुन्छ? र तपाईँहरूले चाहिँ यसमा गरेर चाहिँ एउटा हुन्छ नि मान्छेले यो गरेपछि त मैले के पाउँछु भनेर गर्ने, तमुदीको चाहिँ त्यो के आशय छ त? के को लागि चाहिँ तपाईँहरूले यति दुःख गर्नुहुन्छ, यति नेपालीहरूलाई यसरी जमघट गराउनुहुन्छ, विदेशमा बस्ने यहाँ जति पनि छन् सबैलाई चाहिँ आज यो मैदानमा ल्याउन सफल पार्नु भएको छ, यसको उद्देश्य चाहिँ के हो त?
यसमा मैले मेरो आफ्नो भित्री हृदयबाट जति पनि हाम्रो तमुदी युकेको लाइफ मेम्बरहरू हुनुहुन्छ, आजीवन सदस्यहरू प्लस एक्जिक्युटिभ बोडी प्लस एडभाइजरहरू हुनुहुन्छ, उहाँहरूले एकदमै आफ्नो भित्री आत्माबाट भोलिन्टियर काम गरिदिनुहुन्छ। काम गरेको कारणले गर्दाखेरि विभिन्न कार्यक्रम चाहिँ यसरी सफल हुन गएको कारण मेन त्यो हो। नत्र यदि त्यो भोलिन्टियर कामको पनि जोड्ने हो भने एकदमै ठुलो चाहिँ खर्च हुन्छ। किन भन्दा यो इभेन्ट गर्नलाई झन्डै 35,000 पाउन्डको हाराहारीमा हामीले चाहिँ इभेन्ट गरेका छौँ। यो ग्राउन्डदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ हामीले सम्पूर्ण कुराहरूमा पुलिसलाईदेखि लिएर काउन्सिललाईदेखि लिएर विभिन्न क्षेत्रहरूमा हामीले पेड गर्नुपर्छ।
हजुरले खर्चको कुरा गर्नुभयो, अब स्टलहरू कति देखेछौँ आज हामीले यहाँ, झन्डै झन्डै 50-60वटा स्टलहरू देख्यौँ, खानाका स्टलहरू। यसबाट तपाईँहरूलाई यो जुन जति कस्ट पनि छ त्यो कस्ट कभर हुन्छ त?
हुँदैन, त्यसमा हुँदैन। जुन मेन ठुल्ठुलो स्टलहरू छ त्यसमा हामीले 900 पाउन्ड लिन्छौँ, तर त्यो जुन जुन सानो सानो स्टलहरू छ तिनीहरूलाई 100 पाउन्ड मात्रै लिन्छौँ, तर त्यसबाट कभर हुँदैन। गएको वर्ष त्यत्रो एकदमै धुमधामका साथ सफल भयो, तर पनि हामीले जम्मा 182 पाउन्ड मात्रै नाफा भयो, तर भोलिन्टियरको नजोडेर, यदि भोलिन्टियरको जोड्ने हो भने हामी लसमा पर्छौँ। र हाम्रो आफ्नो तमुदी युकेको इज्जतको लागि हामीले चाहिँ के भन्छ त्यसलाई जुवा नै खेल्छौँ। गर्दाखेरि आशा छ आजको यस कार्यक्रममा पनि जति पनि स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूले साथ दिनुभएको छ र चाहिँ जति पनि त्यो हाम्रो पटुलु क्याम्पेन टोइलेटमा पनि एकदमै हाम्रो तमुदी युकेको लाइफ मेम्बरहरू भयो, एक्जिक्युटिभ बोर्ड एडभाइजरहरू प्लस अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि यो साल चाहिँ हामी माइनसमा त पर्दैनौँ, तर यदि उहाँहरूले सहयोग नगर्नु भएको भएदेखि हामी माइनसमा पर्थ्यौँ।
यसरी कुनै बिना नाफा घाटाको हिसाब नराखिकन यत्रो ठुलो ठुलो दुईवटा जुन एउटा मेन इभेन्ट हुन्छ नि, यसरी तपाईँहरूले सञ्चालन गर्दै आउनु भएको छ। यो चाहिँ एउटा उदाहरण बनेको छ नेपाली कम्युनिटीमा। त्यसको लागि चाहिँ तमुदी युकेलाई हामी सम्पूर्ण जति पनि नेपाली युकेमा बेलायतमा बस्ने नेपालीवासीहरू छौँ, बेलायतमा मात्रै नभएर धेरै जतिलाई पनि थाहा छ यो नेपाली कप र गोर्खा कप, नेपाली मेला र गोर्खा कप भनेर। हामी सबैले चाहिँ म आज मेरो तर्फबाट र हामी सबैको तर्फबाट तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आगामी दिनहरूमा पनि र वर्षौँ वर्षसम्म पनि तमुदी युकेले चाहिँ यसै गरी यस्तो इभेन्टहरू चाहिँ सञ्चालन गर्दै जाओस् र हाम्रो यही शुभकामना छ दाइ।
धन्यवाद बहिनी। यहाँ BBN ग्रुपलाई यहाँहरूलाई जुन किसिमको आजको यस कार्यक्रममा सहभागी भइदिनु भयो र मिडियामा चाहिँ यहाँहरूले प्रसार प्रसार गरिदिनु भयो तमुदी युकेले गरेको कार्यक्रमलाई, यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो तमुदी युकेको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै सहयोगको म पूर्ण आशा र विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद।
6, 7, 8, 9, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 40. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 50. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 70. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 80. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 90. Come on. 1.
Bahadur एमबिईज्यू, हजुरलाई यो बिबिएन वर्ल्ड टिभीमा चाहिँ स्वागत गर्न चाहन्छु। सर्वप्रथम
Thank you very much. आज तपाईँले मलाई यस्तो मौका दिनुभएको खण्डमा म एकदम खुसी छु।
हजुर त तमुदी युकेको सल्लाहकार पनि हुनुहुन्छ र आज यसरी गोर्खा कप हुँदैछ, यो 14औं गोर्खा कप, यसबारेमा केही भनिदिनुहोस् न, कस्तो लागिरहेछ, केही भन्न चाहनुहुन्छ कि?
म चाहिँ सल्लाहकार त होइन, तर म चाहिँ एउटा लाइफ मेम्बर हो अनि मैले हरेक वर्ष गोर्खा कप हुँदाखेरि आउने गर्छु। म चाहिँ अलिक टाढा बसेको कारणले मैले केही सल्लाह दिन सक्दैन, तर भविष्यमा चाहिँ यदि सल्लाह चाहियो भने र यसलाई चाहिँ कसरी अगाडि बढाउने हो भनेर सल्लाह माग्छ भने म चाहिँ दिन तयार छु। अनि मलाई लाग्छ गोर्खा कप चाहिँ एउटा रमाइलो सबै साथीभाइहरू भेट्ने ठाउँ हो। त्यसमा चाहिँ सबैले चाहिँ आशा के अरे मजा लिइराखेको छ होला भनेर।
हजुर लाइफ मेम्बर हुनुहुँदैछ, लाइफ मेम्बर हुँदाखेरि चाहिँ तमुदी युकेले चाहिँ के कस्ता सुविधाहरू दिन्छ कि के छ त यसको फाइदा?
लाइफ मेम्बरको कारण चाहिँ अरू फाइदा त केही पनि छैन, तर हामी चाहिँ एउटा गुरुङ चाहिँ एउटा जातीय संस्था हो। त्यसै गर्दाखेरि यसमा चाहिँ आएर आफूले दिएको सक्दो मद्दत अनि आफूलाई चाहिएको बेलामा चाहिँ मद्दत पाइन्छ। त्यो मद्दत चाहिँ अब चाहे के अरे पैसाको त मुस्किलै पर्छ होला होइन, किनभने अब पैसा भनेको त त्यस्तै आउँदैन, तर अरू अरू कुरामा जस्तो मर्दा पर्दाखेरि चाहिँ धेरै राम्रो मद्दत पाइराखेको छ।
हजुर दाइसँग कुराकानी गरेर खुसी लाग्यो र पछि पछि पनि फेरि गोर्खा कपमा हामी कुराकानी गर्ने नै छौँ।
Thank you very much for giving me chance. Thank you.
It's our pleasure दाइ, thank you.
Bosper, please.
भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, मन परेको मायालुलाई भेटियो मायालुलाई गोर्खा मेलैमा, भेटियो मायालुलाई गोर्खा मेलैमा।
कमलजी मात्रै फसिएछ।
सेन्टरमा बल छ नम्बर 6, नम्बर 6ले फेरि पास गर्नुभएको थियो, तर अफसोस उहाँले रङ ठाउँ दिँदाखेरि रेडलाई बढेको छ। रेडले राम्रो तरिकाले दुई लाग्यो 10 1 2 1। अहिले गोरख सिग्नलको खुट्टामा गोरख सिग्नल राम्रो प्रहार गर्नुभयो, डिएले बल फाल्नु भएको छ, अगाडि बढेको छ, तर कोही पनि खेलाडी त्यहाँ थ्रो इन गोरख सिग्नलको भइसक्यो, तर रेफ्रीले त्यसलाई रङ थ्रो सङ्केत दिँदै अब रेड बिचतर्फ उहाँले विङमा पास गर्नुभयो, फेरि नम्बर 7 लाइन पाएको छ प्रतीक गुरुङ, प्रतीक गुरुङले फेरि सेन्टर पास गर्नुभयो, तर बल थ्रो इन 21लाई नम्बर 21 डिफेन्डर सृजनको खुट्टामा सृजनले पास गर्नुभयो, अगाडि बल्दैछ सेन्टरमा बल आइसकेको छ, राम्रो तरिकाले गोल किपर गोल अगाडि बढाइसकेको छ बल, उहाँले 18 नम्बरले अगाडि बढाउने पास गर्न सक्यो, विङबाट एक्लै ल्याइरहनु भएको छ, उहाँले पास गर्ने मौका पाइरहेको छ डम गुरुङ, उहाँले पास गर्नुभयो, फेरि पनि पाएको थियो, प्रहार गरेको, तर त्यसमा त्यो किकमा त्यति पावर थिएन र गोलकिपरले।
दर्शकवृन्द, यति बेला मेरो साथमा हुनुहुन्छ एमपी डिना उपाध्यायलाई यहाँ भेटिरहेको छु र धेरै खुसी लागिरहेको छ। नमस्ते, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो बिबिएन वर्ल्ड टेलिभिजनमा।
नमस्ते हजुर। हजुर, धेरै धेरै धन्यवाद। यहाँ कार्यक्रममा आउनु पाउँदा खुसी लाग्यो।
जस यहाँको गोर्खा कपमा योभन्दा अगाडि पनि सहभागी जनाउनु भएको थियो कि भएको थिएन?
होइन, पहिलोपल्ट म यो कार्यक्रममा उपस्थित भइरहेको छु।
कस्तो लागिरहेछ?
अहिले कार्यक्रममा आइरहँदाखेरि चाहिँ मैले नेपालै महसुस गरेको छु र टुँडिखेल जस्तै लागिरहेको छ। र अर्को कुरा, सम्पूर्ण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नै भेट्दाखेरि यहाँ आएर पनि यसरी भेट्न पाउँदा एकदमै खुसी लागेको छ।
जे होस् नेपालीहरूलाई जे होस् यहाँ आएर भेट्नुभयो, कस्तो माहौल, जे होस् नेपालकै सम्झना केही चाहिँ नेपालको बारेमा कस्तो बताइदिनुहुन्छ कि?
हजुर, मैले भने मलाई अहिले टुँडिखेलमै गेम हेरिरहेको जस्तो लागेको छ।
यो कट गर्नु पर्दैन त, यो कट गर्नु एउटै भयो अझै भन्छ अनि नेपाली जे होस् यहाँले बेलायतमा आएर पनि गोर्खा कपमा सहभागिता जनाउनु भयो, धेरै धेरै धन्यवाद। र नेपाली जनताहरूलाई केही भन्न चाहनुहुन्छ कि यहाँको कुरा?
सबभन्दा महत्त्वपूर्ण कुरा नेपाली जनताहरूलाई यो सुनाउन चाहन्छु कि यहाँ बेलायतमा बसेर जसरी नेपालीहरूले आफ्नो संस्कार, आफ्नो कम्युनिटी, आफ्नो सबै समाजलाई एकत्रित गराउने जुन किसिमको कप र आफ्नो क्षमतालाई प्रदर्शन गर्ने र अरूको मुलुकमा आएर पनि जुन किसिमको यो वातावरण सिर्जना गर्नुभयो, त्यो यो तमु समाजलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसरी नेपालीहरूको ग्यादरिङ गर्ने यत्रो ठुलो कार्यक्रम गर्नु नै हाम्रो पहिचानलाई यथावत राख्ने हो र नेपालीको पहिचानलाई यसरी उच्च स्तरमा ल्याएर आफ्नो पहिचानलाई कायम गर्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो नेपालीको लागि र त्यो उहाँहरूले गर्नुभएको छ। र म भन्न चाहन्छु, संसारको जुनै ठाउँमा रहे पनि हामीले सिकेका राम्रा पक्षहरू, राम्रा संस्कारहरू, राम्रो कल्चरहरू र हाम्रो पहिचान जो संसारले चिनिरहेको छ गोर्खाजको नामले, गोर्खा भन्ने बित्तिकै संसारको कुनै पनि व्यक्तिले ओहो नेपालको भन्ने कुरा महसुस गर्छन् र त्यो कुरालाई यहाँ पनि देखाउनु भएको छ। धेरै ठाउँमा गएर मैले त्यो पनि महसुस गरेँ। अर्को कुरा नेपालीहरूको इमान्दारितालाई पनि धेरैले प्रशंसा गर्छन्, त्यसलाई पनि कायम राख्नु भएको छ र अझै राख्नुपर्छ भन्ने चाहिँ मेरो विश्वास हो, राख्नुहुन्छ पनि र यसलाई चाहिँ अझ निरन्तरता दिइरहनको लागि म हार्दिक शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
अहिले उनीहरू चाहिँ ब्याट्सम्यान है, अलिक स्पोर्ट्स त राम्रो भएन यार, मान्छे धेरै भयो।
नमस्ते। र बिबिएन स्टुडियोले यसरी बोल्ने मौका दिनुभएको उपलक्ष्यमा म तमुदीको तर्फबाट र तमुदीको उपाध्यक्ष तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
ओके, आजको मेन आकर्षकहरू के के छन् दाइ?
गोर्खा कपको आफ्नै तीनवटा विशेषताहरू छन्। त्यसमा स्पोर्ट्स त छँदैछ, त्यसको अलावा गोर्खा कपलाई आकर्षक बनाउनको लागि र प्रत्येक वर्ष यसरी हजारौँ दर्शकहरूको ओहिरो लाग्नको पछाडि चाहिँ तमुदीले विभिन्न आकर्षकहरू पनि राखेका छौँ पार्ट अफमा। त्यसले के बढाउँछ भने यो थरलाई पनि एउटा इन्करेज दिन्छ अनि एउटा इन्टिग्रेसन बढाउँछ। त्यसमा हामीले चाहिँ ब्रिगेड ब्यान्डको display, parachute display, taekwondo display, cultural डान्सहरू, खुकुरी डान्सहरू यिनीहरू राखेका छौँ बहिनी। यिनीहरू त अब आफ्नै ठाउँमा छन् र त्यसको अलावा सबैभन्दा ठुलो के भइरहेको छ भने यसको आकर्षकको रूपमा चाहिँ लोकल व्यापार व्यवसायीहरूलाई हामीले चाहिँ एकदम प्रवर्धन, उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ एउटा विज्ञापन गरिरहेका छौँ। त्यसले गर्दा उनीहरूले एकदम राम्रो आफ्नो चाहिँ विज्ञापन गर्ने मौका पाएको छ भने यो थरले विभिन्न च्यारिटी स्थलहरू राखेर चाहिँ च्यारिटी कलेक्सन गर्न पाइरहेको छ। यसले गर्दा गोर्खा कपको चाहिँ एउटा यस्तो विशेषता छ कि एउटा अचम्मको विशेषता छ जसले कि दर्शकहरूलाई, मान्छेहरूलाई चाहिँ मोहनी लगाउने एउटा तमुदीले स्थल बनाइदिएको छ।
दाइ, यो वर्षमा चाहिँ कतिवटा फुटबल टिमले भाग लिनुभएको छ?
विगतको वर्षहरूमा त हामीले धेरै टिमहरू खेलायौँ, जसले गर्दा एउटा डिसएडभान्टेज के भयो भने हामी टाइममा चाहिँ खेलाउन सकेनौँ। त्यसैले गर्दा गत वर्षबाट हामीले जम्मा 32वटा युथहरूलाई र 10वटा भेटरन टिमहरूलाई मात्र लिन सक्यौँ। टोटल 42वटा टिमहरूले यस वर्षमा चाहिँ प्रतिस्पर्धा गर्यो।
हामीलाई धेरै जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यसरी छोटो समयमा पनि आफ्नो मन्तव्य राख्न दिनुभएकोमा बिबिएन स्टुडियोको भाइ बिसन र बहिनीलाई मेरो तर्फबाट धन्यवाद नदिरहन सक्दिनँ। Thank you very much.
A big round of applause to Brigade Band. Thank you once again.
बेला मैले यहाँ भेटिराखेको छु सुन्डन आमा समूहका दिदीबहिनीहरूलाई र उहाँहरूले सुन्डनदेखि पनि यति दुःख गरेर यहाँसम्म आएर तमुदी युकेलाई सहयोग गरिराख्नु भएको छ र उहाँहरूसँग केही कुराकानी गर्न गइराखेको छु।
सेन्टरमा करिब करिब बल आइसकेको छ। सिग्नल्सको खुट्टामा बल पास लेफ्टबाट डनलाई नम्बर 18 18 1 to 1 wrong pass दिनुभयो तर अहिले रेडको खुट्टामा, रेडले फेरि रङ पास गर्नुभयो नम्बर 16को खुट्टामा दिपेन तामाङ। दिपेन तामाङले पास गर्नु फेरि भूपेन्द्र गुरुङलाई अगाडि बढ्दैछ तर अफसोस बल
दिदी नमस्ते, बहिनीहरू नमस्ते।
नमस्ते बहिनी।
लड्नुभयो र बल रेडको खुट्टामा, रेडको खुट्टा नम्बर 16बाट अगाडि बढ्दैछ।
जस यहाँ त सुन्डन आमा सङ्घको प्रेसिडेन्ट हुनुहुन्छ, यहाँले आफ्नो परिचय दिनुहोला दिदी।
राम्रो तरिकाले सेन्टरमा, तर सेन्टरमा कोही खेलाडी छैन र अहिलेको सिग्नलको खुट्टामा बल सिग्नलले नम्बर 7 भूपेन्द्रलाई, टिम क्याप्टन भूपेन्द्रले पास गर्यो नम्बर 15 डनलाई, डनले पास सेन्टरमा फेरि जीवनलाई, जीवन नम्बर 6 गो टु सिग्नल्स अगाडि बढ्दैछ, पास गर्नुभएको थियो तर उहाँले स्लो पास गर्नुभयो र नम्बर 10,
हजुर बहिनी, परिचयको क्रममा चाहिँ मेरो नाम तिजु गुरुङ हो। अनि म चाहिँ स्विन्डन गुरुङ आमा समूहको, जस्तो हाम्रो वहाँ चाहिँ एउटा गुरुङ जिएसएस भनेको गुरुङ स्विन्डन गुरुङ समाज छ कि एउटा। अनि त्यसमा चाहिँ हामीले हाम्रो आमा समूह एउटा छ।
बुद्धले नम्बर 17 उहाँलाई दिनुभइसकेको छ।
अनि त्यसमा चाहिँ अहिले हाम्रो आमा समूहको मैले प्रेसिडेन्ट गर्दैछु।
नम्बर 17 प्रदीपले बल स्कुप गर्नुभएको थियो तर उहाँले स्कुप आएर बुद्धकै खुट्टामा, तर बुद्धले उहाँलाई भेटाउन सक्नु भएन र डिफेन्डरले त्यसलाई लिएको थियो तर डिफेन्डरले कन्ट्रोल गर्नु नसक्नु भएको खण्डमा बल बाहिर out.
अनि उहाँहरू चाहिँ हाम्रो सबै इसी मेम्बर बहिनीहरू हो, जसले अहिले चाहिँ हामीले यहाँ गोर्खा कपमा आएर हामीले यहाँको तमुदीको आमा समूहहरूलाई चाहिँ हामीले हेल्प गर्नको लागि हामी यहाँ आएका छौँ बहिनी।
Throw in by red number 17, number 7 Pradeep Lama, number 21, 91ले ब्याक पास टु प्रदीप, प्रदीपले पास
जस्तो यो पहिलो पटक हो कि पहिला पहिलाको गोर्खा, यो पटक त 14औं Gorkha cup हो, पहिला पनि कति पटक सहभागी जनाउनु भयो यहाँहरूले?
पहिला पहिला भन्नाले अब म त पहिला अब तपाईँलाई थाहै छ, म पहिला यो समूह समाजबाट आउँथेन, म चाहिँ बिएफएसबाट आउँथ्यो है।
एकछिन हेर्नु भएको छ तर अफसोस ब्लू टिमले बचेको छ। फेरि पनि रेड टिमको खुट्टामा बल आइसकेको छ। सन्तोषले ब्याक पास राम्रो ब्याक पास गरेको थियो नम्बर 7,
मेरो श्रीमान खेम।
ल यहाँहरूले जस सम्पूर्ण देश तथा देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, उहाँ दिदी हुनुहुन्छ बिएफबिएस गोर्खा रेडियोको खेम गुरुङ दाईको उहाँको मिसेस हुनुहुन्छ।
अफसोस बल उहाँले लिन सक्नु भएन। फेरि पनि नम्बर 7 रेडको खुट्टामा उहाँले पास गर्नुभयो आफ्नो विङमा, विङले राम्रो पास गर्नुभएको छ तर त्यसलाई पल्ट र गोलकिपरले बचाइ गर्नुभएको छ र अहिले बल फेरि पनि रेडको खुट्टामा चान्स डाइरेक्ट रेडले पास गरेको छ, काम दिएन रेडले।
हजुर, त्यसले गर्दाखेरि हामी अब रेडियोबाटै आउँथ्यौँ यहाँ है। अहिले चाहिँ हामी मेरो श्रीमानले अवकाश प्राप्त गर्नुभएपछि हामी स्विन्डनमा गयौँ।
अब जर्सी खुट्टामा बल ब्लू जर्सीले अगाडि बढाउँदैछ अगाडि विङबाट राम्रो 18 नम्बरले अगाडि गरेको 18 नम्बर डनले अगाडि बढाएर ब्लूमा ल्याइसकेको छ र उहाँले सपोर्ट पाउनु भएन, सपोर्ट दिनुभयो, राम्रो गर्नुभयो,
अनि स्विन्डनमा अहिले एउटा समाज, नेपाली समाज भन्नाले गुरुङ समाजमा हामीले एउटा जस आमा समूह सङ्गठन गरेका छौँ। त्यसले गर्दा यो चाहिँ हाम्रो प्रथम प्रयास भनौँ न, अहिले प्रथम प्रयास हो यो चाहिँ।
हजुर, जस यहाँहरूले यो वर्षबाट सुरु गर्नुभएको रहेछ तमुदीलाई सहयोग गर्नु होइन।
नम्बर 16
धेरै जस यहाँहरूको हातबाट खाना पनि हामीले खायौँ है, कस्तो लागिरहेको छ यो अहिलेको सबैजनालाई खाना खुवाउन पाउँदा तपाईँहरूलाई?
बललाई गोलमा परिणत गरेर गोर्खा सिग्नल 1,
खाना खुवाउन पाउँदा कस्तो लाग्यो?
नमस्ते नमस्ते, मेरो नाम चाहिँ पूर्ण राई गुरुङ हो है।
B13 0।
हामीलाई एकदम खुसी लागेको छ यो हाम्रो फर्स्ट टाइम यो भएकोमा आएर हामीले यस्तो गर्नु पाउँदा हामी धेरै धेरै खुसी छौँ।
राम्रो प्रयास थियो, रेडबाट अट्याक भएर डीमा सन्तोषले त्यसलाई बलमा परिणत गर्न सफल भएर
धन्यवाद।
जस योभन्दा अगाडि र अहिलेको गोर्खा कपमा केही फरक देख्नुभएको छ तपाईँहरूले?
उहाँको टिमलाई दर्शकवृन्द, सायद तपाईँहरूलाई आनन्द हुन्छ होला।
गोर्खा कपमा त अब फरक त हरेक वर्ष फरक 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 हुन्छन् होइन, तर यो वर्ष मैले एकदम अब धेरै अर्गनाइज चाहिँ एकदमै राम्रो देखेँ है।
खेलमा पनि अनि समस्या पनि। नम्बर 7 रेड, B13को रेड र फेरि पनि 16 सन्तोषको खुट्टामा। सन्तोषले राम्रो प्रहार गर्यो, राम्रो प्रहार गर्यो, तर खेलाडीहरू कोही पनि त्यहाँ थिएन र गोलकिपरको हातमा बल।
मैले अब म एक दुई वर्ष चाहिँ आएन, त्यसले गर्दाखेरि मैले यो वर्ष चाहिँ अर्गनाइज चाहिँ एकदम राम्रो गरेको तमुदीले गर्दाखेरि एकदम जस त्यो एकदम सराहनीय छ उहाँहरूलाई चाहिँ।
गोलकिपरले प्रहार गर्ने प्रयासमा छ, हेर्दै हुनुहुन्छ खेलाडी कहाँ छ, थ्रो गर्नुभयो सेन्टरमा नम्बर 15लाई, नम्बर 15 जीवनले बल पास 15लाई दिएको छ।
जस केही भन्न चाहनुहुन्छ कि तमुदीलाई यहाँहरूले सुन्डनको आमा समूहले?
नम्बर ब्लूकै खुट्टा बल, 15को खुट्टामा गुरुङले अगाडि बढाउनु भयो र क्याप्टनलाई दिनुभयो भूपेन्द्र नम्बर 7ले ब्याक पास दिनुभयो भूपेन्द्रलाई।
हामीले चाहिँ हाम्रो सुन्डेनको आमा समूहको तर्फ, सुन्डेन गुरुङ आमा समूहको तर्फबाट चाहिँ हाम्रो तमुधी लाई चाहिँ हाम्रो धेरै धेरै अब ठुलो ठुलो हामी आभार व्यक्त गर्दछौँ, जसले हामीलाई यहाँ आएर एउटा हाम्रो आमा समूहलाई चिनाउने एउटा मौका दिनुभयो।
नम्बर 4 भूपेन्द्र, नम्बर 4 सञ्जयले सञ्जयले फेरि पास गर्नुभएको छ, भूपेन्द्रलाई पास गर्नुभयो, विङबाट बल जाँदैछ नम्बर 9को खुट्टा, नम्बर 10को खुट्टामा स्टिल सिग्नलको खुट्टामा बल छ, सिग्नलले अगाडि बढाउनु भयो, राम्रो पास गर्नुभयो फेरि सेन्टरमा पास गर्नुभयो,
त्यसले गर्दाखेरि हामी अब आउँदो उसमा पनि अब उहाँहरूले बोलाउनु भयो भने हामी अवश्य आउनेछौँ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ बहिनी, तपाईँलाई पनि यसरी बोल्ने मौका दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद।
डीबाट तरिकाले उहाँले घुमेर हेर्नुभयो, जीवन गुरुङले बट गोलकिपरले केही असरै पाएन।
अनि तपाईँहरूको BN world टिभीलाई पनि सबैले हेरिदिनुहोस् यो टिभीलाई है, हाम्रो नेपाली टिभी हो होइन।
राम्रो टर्निङ गरेर गोल दिनुभयो।
अनि त्यसले उहाँको पनि उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ हामी आमा टोलीबाट।
गोर्खा सिग्नल 2, B13 0।
धन्यवाद, thank you.
Thank you.
Red टिमले अगाडि बढाउँदैछ, सेन्टरमा बल, सेन्टरबाट 21 पास गर्नुभएको थियो तर रेडको खुट्टामा बल अहिले। रेडले राम्रो पास फेरि पनि बुद्धलाई दिएको थियो तर अफसोस उहाँ त्यहाँ पुग्न सक्नु भएन, बल स्लो भयो। अहिले गोर्खा सिग्नल खुट्टामा बल, number 15।
Bear with me. Respected chief guest, thank you all for coming today and contributing to make this day enjoyable and a success. As always, we could not make an event such a happyful and such it is now today without your contribution and without your attendance. I would also like to thank Miss Srishti Shrestha, Miss Nepal 2012, and actress for coming today and helping us in promoting Gorkha Cup with her small thank giving. I would like to seize this opportunity to congratulate on achieving a great success by making this day an enjoyable and memorable one. I am honored to thank all sponsors, organizations, and volunteers. I would especially like to thank the following person who donate and who had contribution for the prizes today we are distributing.
Mayor, Rushmoor Borough Council, Councillor Jackie Bosper. Madam Mayor, could we ask to say a few words, please?
Thank you. Distinguished guests, ladies and gentlemen, thank you for my invitation to the 14th Gurkha Cup 2016. I'd like to thank you all for attending, and it's been so good to see such a large number of you here. And I'd particularly like to thank the Tamu Dahi Association UK for their kind offer of a donation to the Mayor's charity, as has been brought to my attention. It's been fantastic meeting the players before the match and glad to see that they all played exceedingly well. The band of the Brigade of Gurkhas was also very good. Away from there. And it was a sad thing that we didn't manage to see the Silver Star Parachute Display Team, but maybe next year we'll be able to do that. And thank you very much for my invitation. Thank you.
Thank you very much, Mayor. She has promised that the speech next year will be in Nepalese. Next year it will be in Nepalese. Well, आदरणीय महानुभावहरू, म अब हाम्रा तमुदी युकेका आदरणीय अध्यक्ष श्री सूर्य रामचन्द्र गुरुङज्यूलाई केही शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, सूर्य रामचन्द्र गुरुङ, अध्यक्ष तमुदी युके।
धन्यवाद महासचिवज्यू। Today chief guest Mayor Rushmoor Borough Jackie Borough sir, आजका अतिथि, विशेष अतिथि नेपाली राजदूतावासका कार्यवाहक राजदूत श्री तेजबहादुर छेत्रीज्यू, एनआरएन युकेका अध्यक्ष श्री मुछेन्द्र गुरुङज्यू, एनआरएन युरोप कोअर्डिनेटर श्री कुलाचार्यज्यू, त्यसै गरी भूपू मन्त्री एवं हाल एमपी डिन उपाध्यायज्यू र त्यसै गरी अन्य विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, खेलप्रेमी खेलाडी दाजुभाइहरू, आजको यस तमुदी युकेले 14औं गोर्खा कपको आयोजनामा यहाँहरू सम्पूर्ण सहभागी भई तमुदी युकेले गरेको आयोजनामा सफल पारिदिनु भयो। त्यसको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो तमुदी युकेको तर्फबाट यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यसरी नै यहाँहरू सहभागी भई तमुदी युकेले गरेको कार्यक्रममा सफल पारिदिनुको लागि म हार्दिक अनुरोध गर्दै विभिन्न प्राइजहरूमा स्पोन्सर गर्ने व्यक्तिहरू उहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो तमुदी युकेको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि यसरी नै स्पोन्सर गरिदिनुहोस् र तमुदी युकेले गरेको कार्यक्रमलाई सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो छोटो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
And another one going to come forward and receive amount of £500 check, please, madam. And next is our officials. Thank you very much, officials. You have done excellent job. Could you please come forward and receive your certificates, please?
कोही बेला 12 हातको क्यामेरा निकाल्छ, कहिले फेरि कता फाल्दो रहेछ फेरि।
तपाईँले दिनु, होइन, यो होइन, यो चाहिँ टप स्कोररको है। Yeah, he is the top scorer in veterans group. Could I hold you back, Mr. Dipen, please? He is also the man of the match, and he also received a trophy of man of the match, and it comes with a check of 100 sterling pound, which is presented by Mr. Shiva Maya Gurung. Could I ask Mr. Shiva Maya Gurung to come to check? त्यो तपाईँले दिनुहोस्। Forward, please. होइन भने पैसा स्पोन्सर गर्दै सर्टिफिकेट्सहरू पनि दिएर पठाउनुहोस् लास्टमा। Is presented by Mr. Khushiman Gurung. Could I request Mr. Khushiman Gurung to come forward? हजुर।
ल है खुसीमान, अनि तपाईँहरू अलि अगाडि। तपाईँलाई साह्रै के हुनु होला तपाईँको के फास्ट तपाईँको त है।
By Mr. Khushiman Gurung. And this trophy comes with a special trophy, approximately 500 pounds, which is donated by Mr. Prashant Thapa, Gorkha Jewelers. Prashant Thapa couldn't be here, so could I ask him? This is a gold-plated or golden peacock, ladies and gentlemen, and it costs approximately 500 pounds. By Mr. Lok Gurung, NRN ICC member. 1000 पाउन्डको check उहाँले प्रदान गर्नुभएको छ। उहाँ हुन सक्नु भएन हामी माझ, उहाँको सुपुत्रले प्रदान गर्नुभएको। Well done. And also you will get VIP tickets for Nepali movie Jange. Okay, could I ask you all to come forward one by one, please? And for the main prize of 2,000 pounds donated by Mr. Muchhatra Gurung and Mr. Kamal Gurung, Everest money. Could I ask you two gentlemen to come forward, please? NNNA UK, could I ask Vice President Mr. Nandajang Gurung to give away the equivalent of perfumes from Aldershot Banjas, please, as well. हालिदिनुहोस्। जितेको थियो क्विन्स गोर्खा सिग्नल, यसपालि रेडले जित्यो, नेक्स्ट इयर ब्लूको पाला होला। ल, अब हामी मुख्य पुरस्कारकोमा आउँदैछौँ। 2000 पाउन्ड यहाँहरूले चाहिँ donated by Everest Money Transfer, Mr. Muchhatra Gurung and Mr. Kamal Gurung. Thank you very much, sirs. And could I ask worship winner of 2016, Queen's Gorkha Signal? Thank you very much. धेरै धेरै धन्यवाद आदरणीय महानुभावहरू, हजुरहरूको सहयोग।
समक्ष आज मैले धेरै वर्षको अन्तरालमा गोर्खा बिएफएस गोर्खा रेडियोको म्यानेजर दाई खेम दाईलाई भेटिराखेको छु यही माहौलमा गोर्खा कपको 2016 को ग्राउन्डमा। र दाई नमस्ते, धेरै खुसी लाग्यो दाई, धेरै वर्षपछि भेट्न पाउँदा।
नमस्ते बहिनी। हो, मलाई पनि साह्रै खुसी लागेछ बहिनी। तपाईँलाई पहिला हामीले चाहिँ इन्द्रेणीको उसमा भेटेको थिएँ होइन एकचोटि होइन?
2006 सालमा दाई, ठ्याक्कै 10 वर्ष भएछ होइन दाई?
हो ठिक हो ठिक हो, हो। ए हो त नि है, 10 वर्ष भएछ, समय बित्नु केही बेर लाग्दो रहेछ होइन बहिनी? हो।
दाई गोर्खा कपमा कस्तो लागिरहेछ?
गोर्खा कपमा असाध्यै रमाइलो लागेको छ बहिनी। अब फुटबल त फुटबल भइहाल्यो, त्योभन्दा पनि अर्को चाहिँ के भने धेरै साल अघिसम्मबाट पनि भेट्न भएका इष्टमित्रहरू साथीहरू भेट्न पाएकोमा असाध्यै रमाइलो लाग्यो अनि खुसी पनि लाग्यो।
यहाँ त गोर्खा रेडियो बिएफबिएस गोर्खा रेडियोबाट एकदम फेमस सुपर डुपर भइसक्नु भएको दाइ हङकङदेखि त जे होस् कतिको मिस गर्नुभएको छ यहाँको श्रोताहरूलाई, यहाँ भनिदिनु होला।
म एकदम मिस गर्छु बहिनी है। मेरा श्रोताहरूले अझै पनि मलाई उहाँहरूले फोन गर्नुहुन्छ, नयाँ वर्षमा फोन गरेर शुभकामना व्यक्त गर्नुहुन्छ। जस्तै अब हाम्रो चाडबाड हुन्छ होइन, लोसारहरू इत्यादि इत्यादिमा, र यसरी अनि फेसबुकद्वारा पनि मेरा श्रोताहरूले मलाई एकदमै सम्झना गर्ने, कुरा गर्ने, बातचित गर्ने, शुभकामना दिने काम गर्नु हुँदा चाहिँ मलाई असाध्यै रमाइलो लाग्छ।
त दाइले जे होस् केही भनिदिनुहुन्छ कि यहाँको श्रोताहरूलाई?
अब मेरो श्रोताहरूलाई त म के भन्न चाहन्छु र भनेदेखिलाई मैले मेरो श्रोताहरूलाई
Keep listening BFS.
यही भन्न चाहन्छु कि बिएफबिएस सुन्दै गर्नुहोला है। किनभने यो बिएफबिएस भनेको चाहिँ हाम्रो एउटा पहिलादेखि भनौँ न सुरुमा त एउटा मात्रै यस्तो रेडियो स्टेसन थियो जसबाट हामीले चाहिँ नेपाली भाषामा कार्यक्रमहरू सुन्न पाउने गर्थ्यौँ। तर अहिले त यताउति नेपाली टिभी पनि भइसकेका छन् होइन, जस्तै बिबिएन टिभी पनि छ अहिले होइन। र मैले फेसबुकतिर पनि देख्छु यिनीहरू यो टिभीहरू बारेमा गर्दाखेरि मेरो श्रोताहरूलाई म केही भन्न चाहन्छु कि म यहाँहरूलाई धेरै धेरै मतलब मिस गर्छु र उहाँहरूले पनि मलाई धेरै मिस गरेको छु भनेर मलाई भन्नुहुन्छ फोनमा, फेसबुकमा अनि इमेलमा।
हजुर,
र गर्दाखेरि यहाँहरूलाई त म के भने मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना, तपाईँहरूको भविष्य उज्जवल होस्, यसरी नै हामी फेरि फेरि पनि भेट्न पाऊँ, यही नै म भन्न चाहन्छु।
धन्यवाद दाइ।
हस् बहिनी।